रमाइलो टेलिभिजनको लागि OEPL द्वारा प्रस्तुत।
एकादेशको चुरीफुरी, हो एकादेशको चुरीफुरी, हो एकादेशको चुरीफुरी।
फेरि कताको सवारी नि?
एकैछिन त्यहाँ तल चौतारीसम्म जाउँ कि भने एकैछिन काम थियो।
अनि यो घरको काम चाहिँ कसले गर्छ नि? होइन, तिमीहरूको आमा छोरा मलाई सघाउन आएको कि सजाउन आएको?
खै आमाको चाहिँ थाहा भएन, तर म चाहिँ मेरो प्यारो भिनाजुलाई सघाउने आएको हो क्या। बरु के के गर्नुपर्छ भिनाजु, यसो लिस्ट बनाएर राखिदिनु, म फर्केर आउन साथ सबै काम गरिदिन्छु।
ए, लिस्ट बनाएर राख्नु रे? किनमेल गर्न जान्ला हो र लिस्ट बनाएर राख्नुलाई? हिजोदेखिको डुङ्गुर भाँडा छ, त्यो कसले मान्ने?
मान्न त मै मातिन्छु नि, तर यत्रो सात गाउँ हल्लाउने थापा सालोलाई भाँडा मजाउँदो रहेछ भनेर गाउँलेले कुरा नकाटुन् कि भनेर मात्रै नमाजेको। हेर्नुहोस् तपाईँको गाउँमा कत्रो इज्जत छ, भिनाजुको इज्जतको सम्मान गर्नु परेन र मैले के कसो?
ए, त्यसको मतलब त्यो भाँडा मैले मान्नु पर्ने भयो?
अब 4-5 दिन त हो नि भिनाजु, त्यसपछि त दिदी आइहाल्नुहुन्छ। अहिले चाहिँ यसो दुःख सुख गर्नु न।
के रे? तेरा त आज म खै खै
मार्यो त्यो थापा डाकाले। तँलाई छेरौटी थापा, तेरो हात त थनक्कै भाँचियो जया।
यो पुतलीको आवाज निकाल्ने त पो होस् है। यो पुतलीको आडमा तरुनी जिस्काउने अनि जे मन लाग्यो त्यही भन्ने त के र त खै आज
आउनुहोस्। तपाईँको सासूलाई ग्रिन कार्ड चाहियो भनेको हुनाले मैले पुतलीको आवाज निकाल्न सक्छु भनेको मैले पुतलीको आवाज निकालेँ। मैले के बिराएँ?
ए, अझ उल्टो के पो बिरे? आजदेखिको यो पुतली मेरो सासूको हातमा देखे भने तैँले कति कुटाइ खान्छस् हेर्दै जा। गइहाल।
तपाईँको सासूले बोलाएर आएको त हो नि म।
चुप! तँलाई त म खै होइन, यो मेरो घरमा जस्तो रमिता अरू कसैका पनि हुँदैन होला। ल हट देरी।
ओ बाउ, ओ बाउ, अनि यहाँबाट पनि बोल्दैन त।
किन बोल्न पर्यो? म भएन भने तेरो आच पनि आउँदैन क्या?
हे, जतिखेर आची र साँचीको कुरा आउँछ। यता आऊ, तिमीसँग एउटा गफ छ, यहाँ बस।
के? ए, त्यो बिहाको कुरा गर्नलाई होला, बिहा गर्न सक्दिनँ म।
ओहो, तिमी मलाई जन्माउन सक्ने, मलाई चाहिँ हुर्काउन सक्ने, पढाउन सक्ने, बढाउन सक्ने, त्यति बिहाको कुरा चाहिँ गर्न नसक्ने? यसो गर, मलाई त्यो साइन्टिस्टको छोरी छ नि मुना, त्यो असाध्यै मनपर्छ, तिमीले गएर एकचोटि कुरो चलाऊ, बा फ्याट्ट कुरो मिलिहाल्छ कि।
को त्यो साइन्टिस्टसँग कुरा गर्ने? 7वटा केटीहरूसँग चक्कर चल्या छ भनेर उहाँ घरमा झगडा गरेर साइन्टिस्टै फरार छ अरे। कोसँग कुरा गर्नु नि?
होइन, यो आजभोलिको सुड्डाहरू के भएको? जसका पनि सोध्यो भने 5-7वटी गर्लफ्रेन्ड, दुई चारवटा श्रीमती छ भन्छन्। अब लाज नपच्या हुन् कि लाज नमाने हुन् कि?
के को लाज नमाने, के को लाज पच्या नि? अब आजकलका तरुनीहरू नै तिमीहरू जस्तो तरुणलाई लाइन नमारेर हामी जस्तो 55 प्लसलाई लाइन मार्छन्, अनि हामीले के गर्ने? चोलाएर बस्ने? हेर बाबै, यो ज्यानले धानुन्जेलसम्मलाई आएको बात छैन, बुझिस्?
ए बाहो, होइन मलाई त कहिलेकाहीँ तिमी मेरो बाउ हो कि होइन त्यो पनि शङ्का लागेको छ, बुझ्यौ? अब यत्रो छोरो लक्का जवान हुँदा हुँदै तिमीले चाहिँ आगो बात छैन भन्न तिमीलाई लाज लाग्दैन?
यस्तो कुरा त मलाई लाजै लाग्दैन नि। लाज माने भएदेखि अहिलेसम्म 20वटा कसरी पुग्थ्यो?
अच्छा, होइन तिमीले मात्रै बिसौडी पुर्याएर हुन्छ, मेरो एउटी ल्याउनु परेन? हेर बाउ, तिमी खुरुक्क जान्दछौ भने त्यहाँ गएर चाहिँ साइन्टिस्ट छोरीसँग कुरा चलाऊ, होइन भने म ती सबै आमाहरूलाई बोलाएर नि अंश चिरा चिरा गर्न लाउँछु अनि खाउला तिमीले फेरि।
ए तेरी बिर्सिसक्या त्यो अंशको कुरा फेरि उप्काएर मर्यो। ए ल ल, एकचोटि गएर कुरा गर्छु, तैपनि भाग्यमा रहेछ भने कुरा मिल्छ कि। तँ पनि केटी पट्याउने कोसिस गर्न, तरुण भगाउन गाह्रो हुन्छ क्या, कुरो बुझ्न।
ल बुझेँ बुझेँ, तिमी गएर उता बुझ, म त्यो के गर्दा फकिन्छु त्यसलाई बुझ्छु।
Okay, that is the white person that and destroys my center. That is one thing. Okay, I go.
अच्छा, होइन मेरो बाउले के बोले? होइन मैले विदेशमा नि इङ्ग्लिस बोलेको पनि हो, बुझेको पनि हो, अहिले त के बोले बोले मैले बुझिनँ। अब कसलाई ट्रान्सलेट गर्न लाउँ त गाठे?
ओहो खतरा बोले यार।
भिन्जु च्याट्ट चिट्ट गरेर ढोक दिए।
ल कबै ढोग नदिने यसरी मान्छे आज के हो यसरी ढोग दिया?
पहिले बिना उहाँ, तैपछि राजधानी, अब त राजधानी पछि अमेरिका, अमेरिका गएबाट त ढोक भेट फरक हुने भयो।
ल तुई सालालाई अमेरिका जाने कुरा कहिले भन्यो? काहीँ तेरो दिदीले त गाउँभरि हल्ला त नाचलाएर छ।
तति मात्रै कहाँ हो रे, दिदी त गाई पैसा गोरुबच्चा बल्लु सब बेचबाट राजधानी आउने कुरो छ।
ल राजधानीबाट के दियो भने न आफ्नो अमेरिका जाने केही छ, टुङ्गो छ न केही छ। तै बाहुनले 50,000 खाएपट्टि न तैको मुख छ न नाक छ, आफ्नै बस्छ लेखा यहाँ रहन छैन के नै छ। अब तेरो दिदी आएपट्टि यहाँ के खाने हो कि हग्दियो हो?
खानाको लागि खुवाउला, हग्दाको लागि हग्ला। तैपछि अमेरिका जसा भ्याल चुइकिनपट्टि हो। उन्ज्या बिना दिदीले अमेरिका झन्ज्या बाटामुढी भोक लागल भनेबाट छाला घिला पठाइराख्छ।
अमेरिका म बस भुटे झन्ला छु त घिले छाले पठाउनको लेखा तेरा सन्तति भुटे 2-4 दिन के आनन्द बस्लो भन् सोच्थ्यौले यहाँले आएकी तँ यहाँले कचकच
जनरी सापु बिना यहाँ सुरुवालो नि आलो जसो हो रहेछ, टोयलेट कहाँ छ म?
तसै सुरुवालमा हग ले घर जा, यहाँ टोयलेट सोयलेट के नहुन, यहाँ त बाथरुम मात्र हुनान्। कसो यार खालि।
ओ भिन्जु, ओ भिन्जु,
मेरो बाटो छोड तिमी।
पहिला मेरो कुरा त सुन्नु अनि छोडिदिन्छु।
के कुरा हो जस्तो सुन्नै पर्ने?
हेर एली, तिमी त मेरो साथी मात्रै हौ क्या, वास्तवमा म त्यो छायालाई मन पराउँछु के।
हँ?
छायालाई म लास्टै मन पराउँछु क्या, तर के गर्नु भन्ने आँटै आउँदैन। तिमीहरू दुईजना सँगै हिँड्दाखेरि एकदमै कन्फ्युज हुन्छु क्या, तिमी खालि रिसाउँछौ मात्रै।
अनि किन चाहिँ एली पनि मनपर्छ भनेको त?
त्यो टङ स्लिप भएको हो क्या। राम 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 राम, तिमीलाई त्यस्तो सोध्छु होला त म? तिमी त मेरो बेस्ट फ्रेन्ड हो नि, त्यो छाया चाहिँ गर्लफ्रेन्ड हो क्या। अबदेखि हामी best friend, okay?
Best friend हो भने ओके।
एली, बरु त्यो छायालाई मेरो कुरा राखिदेऊ न।
तिमी लभ गर्ने आफै राख न, मैले भनेको त मान्नु नि पऱ्यो नि छायाले।
तेरिका साथीले भनेको मानिहाल्छ नि। प्लिज के एली, प्लिज प्लिज प्लिज।
ल ल ल, एकचोटि भनी हेर्छु।
यस।
एकादेशको चुरीफुरी, हो एकादेशको चुरीफुरी।
शत्रु म के हो तिमीले यो कस्तो मिठो सपना देखिरहेको थिएँ, बेकरमा आएर बिउजाइदिएर तिम्रो त म कस्तो होला क्या।
घामले डाँडा काट्न लागिसक्यो, तँ चाहिँ दिउँसै सपना देखेर बस। यसो जब सब खोज्नु, काम धन्दा गर्नु, दिउँसै सुतेर बस।
हेर शत्रु आमा, जुन बेला झ्याइँ झ्याइँ बाजा बजाएर बिहा गरिन्छ त्यसपछि मात्र जब खोजिन्छ, नत्र ती यत्तिकै सपना देखिन्छ बसिन्छ।
बस बस, त्यही सपना देख बस। बेरोजगारी लन्ठुलाई कसले छोरी दिन्छ र?
ल अब बाउ पनि बेरोजगारी थिए त, अब बेरोजगारी हुँदा हुँदै 20वटा पुर्यायो त, अब आफू पनि बेरोजगारी हुँदै एउटा त ल्याउने हो। अब बाउको परम्परा धान्नु परेन। यहाँ पख न, अब भ्यालेन्टाइन डे पनि आउँदैछ, अब यही मौका छोपेर यसपालि त एउटीलाई पट्याउने हो।
पट्याएको पट्याइ हो, यत्रो ढाडे बन मान्छे जस्तो भइसक्यो, एकजना केटी साथी बनाउन सके होइन, अब आफू जस्तै ढेँडो पट्याए मात्रै हो।
ओहो, शत्रु आमाले त खतरा डायलग पेलेर गइन् त। अब सपना पनि मुनाजीसँग मस्की मस्की नाच्या थियो, कतै कुरो मिल्छ कि क्या हो? अब मुनाजीलाई नै पट्याउनु पर्छ। मुनाजी,
धरो धर्म छाया, तिमीप्रति त मेरो कुदृष्टि नै छैन। मैले त त्यो एलीलाई पो पटाउन खोजे त।
अनि अस्ति चाहिँ अहिले आएर छाया पनि मन पर्न थाल्यो भनेर किन भनिस् त?
साथी बनाउन पो मन पर्यो भनेको त। साथी र गर्लफ्रेन्डमा कति फरक हुन्छ तिमी आफै भन त।
त्यो त हो, हेर मगर्नीको छोरी परियो, बाङ्गो टिटो कुरा गरेर बुझ्दिनँ म, सिधा कुरा गरेर मात्र बुझ्छु।
सोझै कुरा त हो नि। एलीलाई चाहिँ गर्लफ्रेन्ड बनाउन खोजेको, तिमीलाई चाहिँ साथी मात्रै हो।
त्यसो हो भने ठिकै छ, तर तिमीलाई त्यो एलीले मनै पराउँदिन।
त्यही भएर त तिमीले यसो एलीसँग कुरो मिलाइदेऊ न भन्न खोजे त। साथीको लागि यति पनि गर्न सक्दैनौ? प्लिज क्या छाया, प्लिज।
ल ल एकचोटि भनी हेर्छु, माने भने मानिहाल्यो, मानेन भने मलाई केही पनि भन्न पाउँदैन है तैँले।
एक्सक्युज मी मुनाजी, एउटा कुरा भनौँ?
भन।
आज मैले दिउँसै सपना देखेँ नि,
अनि दिउँसो सपना देखेर के भयो त?
कुरा मिल्ला मिल्ला जस्तो भयो क्या।
कुरा मिल्ला मिल्ला जस्तो भयो रे, कोसँग?
तिमीलाई होइन क्या? साँच्ची त्यो छ्वाकेले त तिमीलाई खोजिरहेको थियो। यसो गर, बरु गइहाल।
पर्दैन जान।
अब पठाइदिए भइहाल्यो नि मुनाजी, अब कुनै इम्पोर्टेन्ट कुरा होला, यसरी बाधा बन्नु हुँदैन क्या।
तिमीहरूको नौटङ्की सबै थाहा छ मलाई। लु भन, के चाहिँ भन्न खोजेको?
मैले केही भन्न खोजेको होइन, जस्ट आज दिउँसो एउटा सपना देखेको, अब त्यो कसलाई सुनाउँ कसलाई सुनाउँ भएको थियो, अब ठ्याट्ट तिमीलाई भेट्यो, अब तिमीलाई सुनाउँ भनेको, अब तिमीले इन्ट्रेस्ट नै दिएनौ।
तिम्रो सपना सुन्न मैले किन इन्ट्रेस्ट गर्नु? घरमा गएर आफ्नै बाउलाई सुनाऊ। ओइ एली, हिँड।
अब बाउलाई त सुनाइसकेँ नि, अब मेरा बाउले तिम्रो बाउलाई पनि सुनाइसक्यो होला। पर्छ्यौ एक दिन त मेरो माया जालमा अवश्य पर्छ्यौ। मेरो यस्तो आवाजमा त तिमी लठिरहेछौ, मेरो माया जालमा कसरी नपऱ्यौली? पर्छ्यौ एक दिन त अवश्य पनि पर्छ्यौ। पर्छ्यौ मैया पर्छ्यौ।
ओहो नमस्कार है।
नमस्कार।
अनि खोइ त साइन्टिस्ट देखिनुहुन्न नि त।
अस्तिदेखि अत्तो पत्तो छैन नि। अब अघोरी बाबा बन्नलाई फेरि जङ्गलतिर तपस्या गर्न जानुभयो कि गर्लफ्रेन्ड लिएर डेटिङमा जानुभयो थाहा नै छैन नि।
ठट्टा नगर्नुहोस् न। अहिले भर्खर मलाई फोन गरेर कुन केटा हो तुरुन्तै यहाँ आऊ मुनाको बिहे गरिदिनु पर्यो भन्या भएर म कुरा लिएर आएको।
केटा रे? ओहो, कहाँको केटा हो नि? त्यसो भए त बसेर कुरा गरौँ न।
ए भइहाल्छ नि।
ल भन्नुहोस्, केटा कहाँको हो, कस्तो खानदानको हो, के काम गर्छ,
ए खानदानको त कुरै नगर्नुहोस् न, चर्रो खानदानको। अझ केटाको बाउको कुरा गर्नुहुन्छ भनेदेखि त एकदम उच्च खानदानको। ल
अनि यति राम्रो खानदान कहाँबाट पाउनुभयो नि?
ए त्यस्तो त म कहाँ आइरहन्छ नि। अस्ति पनि त साइन्टिस्टज्यूलाई मैले भनेकै हो, मान्नु भएन। अब मलाई त चाहिने के अरे ऊ साइन्टिस्ट नै ज्वाइँ चाहिन्छ भनेर अड्डी लिन हो।
अड्डी त लिनै परेको नि, छोरीको बिहे गर्ने कुरो जे पाए त्यही निर्णय गरेर नि त भएन नि। अनि केटोले के कति पढाएको छ नि?
केटाको पढाइको त कुरै नगर्नुहोस् न, अझ केटाको बाउको पढाइको कुरा गर्नुहोस् त यहाँ। बाप रे बाप, अङ्ग्रेजी त खर बोल्छ केटा बाउ। हेर्नु त त्यो कुइरीहरूसँग कुरा गर्दाखेरि कुइरीहरू त त्यो उसले बोलेको नबुझेर ट्वाँ परेर हेर्छन्। अझ कुइरीले कुरा गर्न थालेपछि बिचमै बुझेर नि ओके ओके भन्छन्। ल हेर्नुहोस् त कस्तो तीक्ष्ण बुद्धि।
ए बाबा, बाउको त ठिकै छ नि, तर छोराको बानी व्यवहार कस्तो छ भनेर त्यो पो बुझ्न खोजेको त।
बानी बेहोरा, बानी बेहोरा त छोराको भन्दा पनि बाउको त कति राम्रो कति राम्रो। बुढालाई लप्पन छप्पन भने आउँदै आउँदैन। श्रीमतीले पकाएको भातमा नुन लागे पनि ठिकै छ, नुन नलागे पनि ठिकै छ।
श्रीमतीले ड्याङ्क ड्याङ्क कुट्दाखेरि आजसम्म ऐया भनेका छैनन्। अनि सुन्नुहोस् न, महिलाहरूप्रति त अति उदारवादी, महिलाको दुःख त देखिसक्नुहुन्न भने अझ 20 वर्षभन्दा माथि 35 वर्षभन्दा मुनिको महिलाहरूको आँखामा आँसु त देख्नै सक्नुहुन्न। त्यस्ता महिलाहरूलाई त भेट्यो कि सिन्दुर हालेर घरमा भित्र्याइहाल्नुहुन्छ। ल हेर्नुहोस् त बुढाको कस्तो कोमल मन।
अनि
अनि त अरू के हुनु, अब तपाईँकी छोरी पनि बिहे गर्ने भन्दा भन्दै बुढी कन्या हुन लागिसकिन्। अब यस्तो उच्च कुल घरानाको चाहिने भन्दा पनि बढी पढे लेखेको त्यो चाहिने केटाको बाउ भने मै हुँ। ल हेर्नुहोस्, मिल्छ भने तपाईँकी छोरी मलाई दिनुहोस्। ल।
के भो सपनामा छोरालाई केटी माग्नेमा फेरि आफै मागेर आयो कि क्या हो?
खास कुरो के भनेदेखि नि त्यो अमेरिकन गट ट्यालेन्टको एजेन्टलाई भेट्टाएर नि कठालो समातेर हल्लाउँदै थिएँ, ठ्याक्कै खुट्टा फुस्केर आफै लडिछु भने, तर सपना परेछ।
चुप! थाहा छ मलाई तिमी कुन बेला लड्छौ कुन बेला लड्दैनौ भनेर। बाउ छोरै नौटङ्कीहरू, छोरो चाहिँ दिउँसै स्वास्नी ल्याउने सपना देखेर बस्छ, बाउ चाहिँ रात दिनै स्वास्नी ल्याउने सपना देख्ने असत्ती।
होइन, यसले मैले सपनामा पनि केटीको कुरा गरेँ आफ्नै लागि भनेर कसरी पत्ता लगाए? कालजिब्री पो छ क्या हो यो? हो, हुँदैन, अब यसरी आफ्नो लागि कुरो गर्नु हुँदैन। त्यो लन्ठुको लागि पनि कुरा चलाएर हेर्न पर्यो अब। भएन।
हौ सेवारो है सेवारो। होइन, मैले भनेको बुझिएन कि क्या हौ?
नाइ नाइ बुझ्या हो रे, तम एकदम तिरिक टेक छौ।
ह तिरिट्याक? ह के हो त्यो तिरिट्याक भनेको चाहिँ? बा गाली पो गर्यो कि क्या हो?
नाइ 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 नाइ, कति निक छ भनेपट्टि भन्न लाग्छ यो। तुलाई निकै ढेकिन सक्दै कहाँ त उल्लुका जसो हेर्या हेरिरहन्छ।
निकै हेर्दै लेखाए त हाम्रो गाउँमा जात परियात मात्रै हुन्थ्यो रे, यहाँ त
यहाँ गाउँका जसो हो त, यहाँ त सहर बजार हो। यहाँ त मन पर्या I love you भन्ने हुन्, उनका कुरा मिल गया किस खाने हुन्। कसो कुरा न कुरा नमिल गया हान्ने हुन् थप्पड।
कस्तो किस खाने र झापड खाने कुरा गरेको बा, मैले त कुरा बुझिनँ नि।
नबुझेको निको। तम क्या लेखा आया हो? काहीँ बोके सोके त नाल्यार छ अझ।
पोको त बा भए पो लिएर आउनु, म त यहाँ भाले पाउँछ कि भनेर खोज्नु आएको।
के भन्या भाले? भाले तम्रो अगाडि छ नदेखि आइ त न।
तैँले त मान्छेका भलेको कुरा गरे नै हो कि? तैँले त गोरबाछा चडा चुडुङ्गी तैका भालेको कुरा गरे हो त। बिचमा नजाने प्याच्च बोलुन्छ। हिच नानो कुरेड थियो। क्याको भाले खोजिया हो तमले?
एउटा बनकुखरी लिएर आएको थिएँ, त्यसको भाले त बा कतै पो नपाउँदो रहेछ। पहिला पहिला बिहारे दाइले पाल्नु भएको छ भनेको सुनेको थिएँ, त्यही सोध्न आएको।
बनकुकुडा भाले? बनकुकुडा भाले त मुसी त नाइ छ। बनकुकुडा भाले चाहिँ चिडियाखानामा हुनुपर्ने हो। भाले छ कि नै?
ल खत्तम भयो त्यसो भए त। हौ बा, एउटा दिक बनकुखरी लिएको, त्यसले भाले खोजेर बा क्वाकी क्वा क्वाकी क्वा गरेर दिमाग खराब पारिसक्यो। हन कहाँ पो पाउँछ होला त्यो बनभाले?
ओइ के भयो?
तँ बन भाले कहाँ पाइने?
ल हेर यो यार, के जान्दैन तँ? जान भाले बसन भाले हिट भात पकाउँछ। उठ।
ओइ छाया, एकछिन पक पक, कता हिँडे कि त?
कता हिँड्नु नि, त्यो माइजूले कताबाट वन कुखुरी ल्याउनु भएको रहेछ, त्यसकै लागि दाना लिन हिँडेको।
वन कुखुरीलाई दाना रे? वन कुखुरी भन्ने पनि हुन्छ र? फर्स्ट टाइम सुन्दैछु यार।
ओए साँच्ची एउटा कुरा, तँलाई त्यो छाकेले लास्टै मन पराउँदो रहेछ नि त, अघि भेटेर भन्दै थियो मलाई।
हँ, मलाई मन पराउँछ अरे? फेरि मलाई त छाया एकदमै मनपर्छ, कुरा राख्देऊ न पो भन्दै थियो त।
के रे, म मन पर्छ रे?
ए त्यसको चक्कर त बल्ल पो थाहा भयो त। मलाई भेट्दाखेरि एली मनपर्छ, तँलाई भेट्दाखेरि छाया मनपर्छ। दुईटै हातमा लड्डु लिएर हिँड्न लाएर रहेछ तँ छ्वाके त।
हँ, कुरा त्यस्तो पो रहेछ। अब के गर्ने त छाया?
अब के गर्ने नि, त्यो छ्वाकेको ऊ छिटेको दासा झार्ने। मगरको छोरी लिम्बुनीको भान्जी पो हो त। ल हिँड्जाम, त्यो कहाँ छ पहिले त्यसलाई भेटौँ, दाना साना छोड्दे।
खाइके खाइके दुवैजना मनपर्छ, अब कसलाई रोजौ कसलाई रोजौ भइरहेछ।
तेरो पो हातमा दुइटै लड्डु छ त, अब जुन खाए पनि भयो नि, आफ्नो त छैन, यता खाउँ भने पनि छैन, उता खाउँ भने पनि छैन। अब त्यो साइन्टिस्टको छोरी मुना अघि भर्खरै भेट भएको थियो, अब यसो केही कुरा गरौँ भनेको अब फ्याट्ट बटारेर गयो भने।
ए तिन त्यस्तै हुन् क्या, तिनलाई फकाउनु त गाह्रै पर्छ हेर। तिनलाई फकाउनलाई नजिक लिएर आउनलाई पशु पन्छीको आवाज त दुरुस्तै निकाल्नुपर्छ, तब मात्रै लट्ठ पर्छिन्।
ल त्यसो भने त म कस्तो निकाल्छु निकाल्छु नि। अब त्यो अफ्रिकाको जङ्गलमा बाघ भालु चरा चुरुङ्गी सबैसँग मैले मित लगाएको छु, अब भन्नु मात्रै पर्ने। ल भन्, म जस्तो भन्छ त्यसको आवाज निकालिदिन्छु। ल
निकालिस्। अस्ति न खुब स्यालको आवाज निकाल्छु भनेर लिएर गएँ, लास्टमा बोकाको म्या गरेर आवाज निकालिस्। त्यही दिनदेखि त मुना दिदी बिच्केको।
ल अहिले त म जेको भन त्यसको आवाज निकालिदिन्छु। यसो गर, तेरो मुनाजीसँग राम्रो चाहिँ बन्डिङ छ, मलाई मुनाजीसँग म्याचअप गरा, म तँलाई छाया र एलीसँग म्याचअप गराइदिन्छु, बुझिस्?
ओइ मुना दिदी,
हँ के गर्नु त मैले?
हत्तेरिका त्यो एउटा राम्रो कोइली वन भालेको आवाज निकाल्न छिटो।
कोइली बनभाले अब कस्तो हुन्छ त्यसको आवाज?
मलाई के थाहा त, छिटो सुरु गर्न।
हौ, यो वन कुखुरीको भाले तपाईँ यतै कता पो कराउँदैछ त? कसको मान्छे पालेको रहेछ हौ, खोज्दै जानु पर्यो।
त्यहाँकाहरूलाई त्यसै छोड्ने चाहिँ हुँदैन नि पण्डित।
हो ठिक भन्नुभयो, तिनीहरूलाई त्यसै छोड्नै हुँदैन। हेर्नुहोस् त, त्यो डोजर तान्ने प्र्याक्टिस गर्दाखेरि दाँतै दुखिरहेछ, हल्लिसकेको छ क्या। तिनीहरूलाई अब पाता कसेर लिएर आउनुपर्छ। जाउँ हिँड्नुहोस्, ल जाउँ।
कुरै छैन।
छेउ न टुप्पोको धक्कु लाउँदै हिँड्छन्, छेउ न टुप्पोको धक्कु लाउँदै हिँड्छन्, मौका पायो कि त्यसै नि ऊ खोज्छन्, उल्का उल्का गर्छन् आफै ठुला हुन्छन्, उल्का उल्का गर्छन् आफै ठुला हुन्छन्। यस्तै छ हिजो आज हाम्रो वरिपरि। एकादेशको चुरीफुरी हो, एकादेशको चुरीफुरी हो, एकादेशको चुरीफुरी। छेउ न टुप्पोको धक्कु लाउँदै हिँड्छन्, छेउ न टुप्पोको धक्कु लाउँदै हिँड्छन्, मौका पायो कि त्यसै नि ऊ खोज्छन्, उल्का उल्का गर्छन् आफै ठुला हुन्छन्, उल्का उल्का गर्छन् आफै ठुला हुन्छन्। यस्तै छ हिजो आज हाम्रो वरिपरि। एकादेशको चुरीफुरी हो, एकादेशको चुरीफुरी हो, एकादेशको चुरीफुरी। न त आफै जान्छन् नभनेकै मान्छन्, सुको सेन्टी काम छैन सबैमै हो भन्छन्, नचाहिने स्वाङ परिसक्यो भाङ, फेरि पनि मै हो भन्दै फुक्दै हिँड्छन् ढ्वाङ। उल्का उल्का गर्छन् आफै ठुला हुन्छन्, उल्का उल्का गर्छन् आफै ठुला हुन्छन्। यस्तै छ हिजो आज